आमा नै संसार हुन् भनेर सबैले व्याख्या गर्दै आएको कुरा हो। आमा बिनाको घर सुनसान हुन्छ। 9 महिना कोखमा राखेर विभिन्न दुःखहरू झेल्दै सन्तानकै लागि भनेर दिनरात आमा खटिरहन्छन्। आफूमा भएको जतिसुकै माया पनि लुकाउन नजानेको कारण संसारभरिकै मानिसले आमालाई मायाकी खानी भन्ने गर्छन्। आमा नभएको घर के घर? तर संसार भनेर चिनिएकी आमाले यो संसार नै छोडेर जाँदा छोराछोरीको मन कस्तो हुँदो होला? सायद यो दिन संसार नै अँध्यारो भएको महसुस हुन्छ। हो, त्यस्तै आज कलाकार जितु नेपाल लगायत उनका सम्पूर्ण परिवारलाई भएको छ। यो खबरले हामी सबैलाई मर्माहित बनाएको छ। यो विषयमा जानु पूर्व उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। कमेडियन हुँदै अहिले चलचित्र क्षेत्रमा प्रवेश गरेका कलाकार जितु नेपालकी आमाको निधन भएको छ। जितु नेपालकी आमाको नाम योगमाया हो। 89 वर्षको उमेरमा उनको निधन भएको हो। उनी दमको रोगबाट धेरै समयदेखि ग्रसित थिइन्। लोकन्थली स्थित आफ्नै घरमा आज बिहान 7 बजे निधन भएको पारिवारिक स्रोतले बतायो। हास्य कलाकार जितु नेपाल मुन्द्रेलाई मातृ शोक परेको छ। योगमायाका 6 छोरा र 1 छोरी छन्। आज पशुपति आर्यघाटमा योगमायाको अन्त्येष्टि गरिएको हो। अन्त्येष्टिमा कलाकारहरू दिपकराज गिरी, दिपाश्री निरौला, केदार घिमिरे माग्ने बुढा लगायत थुप्रै कलाकारहरू सहभागी भएका थिए।